सुधारिएको कांग्रेसको नारा र बदलिएको राजनैतिक समीकरणका बीच कांग्रेसका शीर्ष सारथीहरू नै चुनावी अग्नि परीक्षामा होमिएका छन्। पार्टी पदाधिकारीको ओज र विरासत जोगाउने चुनौती एकातिर छ भने उदाउँदा नयाँ शक्तिहरूको धक्का अर्कोतिर। फागुन 21 को महासंग्राममा कांग्रेसका 7 पदाधिकारीको राजनैतिक भविष्य निर्धारण गर्ने पक्का छ। कांग्रेसका 12 पदाधिकारी मध्ये 7 जना चुनावी मैदानमा छन्। सुरुवाती चरणमा अन्यल देखिए पनि सभापति गगन थापाले सरलाई 4लाई अहिले आफू अनुकूल बनाएका छन्। निर्वाचन क्षेत्रको निरन्तर खटाई र अन्य दलबाट प्रवेशको लहरले थापालाई जितको अङ्कगणित नजिक पुर्याएको विश्लेषण भइरहेको छ। तर अन्य पदाधिकारीका लागि भने यो निर्वाचनको नतिजाबारे अझै अन्यल देखिन्छ। उपसभापति द्वय विश्वप्रकाश शर्मा र पुष्पा भूषाल यसपटक उम्मेद्वार छैनन्, जसमध्ये शर्माले यो निर्वाचनको कमान्ड सम्हालिरहेका छन्। यता काठमाडौँ क्षेत्र नम्बर 5बाट उम्मेद्वार बनेका महामन्त्री प्रदीप पौडेल भने रासोपाबाट प्रणय शमशेर राणा फेरि कांग्रेसमा फर्किएपछि केही सहज महसुस गरिरहेका छन्। अघिल्लो निर्वाचनमा रासोपाबाट 5477 मत ल्याएका राणाको साथ पौडेललाई मिल्ने आशा छ। 2079मा यही क्षेत्रबाट निर्वाचित पौडेल स्वास्थ्य मन्त्री हुँदा गरेका नीतिगत सुधारको जस लिँदै मतदाताको घर दैलोमा छन्, तर चुनौती कम छैन। गत निर्वाचनमा 5079 मतान्तरले उपविजेता बनेका एमालेका ईश्वर पोखरेल अहिले पनि मैदानमा छन् भने राप्रपाका कमल थापाको इन्ट्रीले प्रतिस्पर्धा थप रोचक बनेको छ। अझ रासोपाले बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सार्दै युवा उम्मेद्वार सस्मित पोखरेललाई मैदानमा उतारेपछि चुनावी परिणाम उल्टिन सक्ने विश्लेषण भइरहेको छ। एक्लै लड्दा जित जोगाउनु पौडेलका लागि मुख्य चुनौती बन्ने देखिन्छ। पार्टीको आन्तरिक निर्वाचनदेखि आम निर्वाचनमा समेत पराजय भोगेका र विशेष महाधिवेशनबाट मनोनित भई महामन्त्री बनेका गुरुराज घिमिरे मोरङ 4बाट उम्मेद्वार बनेका छन्। 14औं महाधिवेशनमा प्रदेश सभापति र वडाध्यक्षको टिकट नपाउँदा प्रदेश सांसदमा पराजित घिमिरे यसपटक पदीय मर्यादा जोगाउँदै संसद छिर्ने दाउमा छन्। तर यहाँको प्रतिस्पर्धा पेचिलो बनेको छ। गत निर्वाचनमा 6149 मतान्तरले विजयी तत्कालीन माओवादीका अमललाल मोदी अहिले नेपाली कम्युनिस्ट पार्टीबाट र एमालेबाट जीवन घिमिरे मैदानमा छन्। रासोपाले सन्तोष राज राजवंशीलाई अघि सारेको छ। यद्यपि गत निर्वाचनको समानुपातिक मत हेर्दा कांग्रेस बलियो देखिन्छ। कांग्रेसले 19,555 मत प्राप्त गर्दा एमाले 18,386, तत्कालीन माओवादीले 9,760 पाएको थियो, जसले गर्दा अघिल्लो निर्वाचनमा पाएको मत जोगाउन सके जित हात पार्ने आशामा कांग्रेस देखिन्छ।
मतदान पनि कुन पार्टीको व्यक्ति हो, व्यक्ति कस्तो हो, यो क्षेत्रको प्रतिनिधित्व गर्न सक्छ कि सक्दैन, यो क्षेत्रको विकासको काम गर्न सक्छ कि सक्दैन, जनताप्रति जवाबदेही हुन्छ कि हुँदैन, जनतालाई खुसी राख्न सक्छ कि सक्दैन भन्ने कुरा हेरेर मात्रै पार्टीलाई र पार्टीको उम्मेद्वारलाई मतदान हामीले गर्ने हो। त्यसो भएको हुनाले यो गम्भीर विषयको भएको हुनाले तपाईहरूले विचार गरेर मतदान गर्नुहोला भनेर हामी पार्टीका साथीहरूले आम मतदातालाई सम्झाउनु पर्ने हुन्छ।
कांग्रेस सहमहामन्त्री डाक्टर डिला सङ्ग्रौला यो पटक उम्मेद्वार बनेकी छैनन् भने अर्का सहमहामन्त्री प्रकाश रसाइली नै बझाङको चुनावी मैदानमा छन्। 2074मा समानुपातिक सांसद बनेका रसाइली विद्यार्थी राजनीतिबाट खारिएका नेता हुन्। 2079मा गठबन्धनका कारण एकीकृत समाजवादीका भानुभक्त जोशीलाई सघाएको कांग्रेसले यसपटक रसाइलीलाई अघि सारेको छ। यहाँ एमालेका एन महर हारको बदला लिने दाउमा छन्। 2079को समानुपातिक मतमा एमाले 22,674, कांग्रेसले 19,437 ल्याएको थियो। अघिल्लो चुनावको समानुपातिक मतमा कांग्रेसभन्दा एमाले अगाडि रहेकाले रसाइलीलाई महरको उम्मेदवारीले ठुलै दबाब दिएको छ। यहाँ अन्य दलका उम्मेद्वार भए पनि रसाइली र महरबीच नै प्रतिस्पर्धा हुने देखिन्छ। यस्तै सहमहामन्त्री बहादुर सिंह लामा प्रदेशसभा सदस्य रहेकाले उम्मेद्वार बनेनन्। यता सहमहामन्त्री उदय शमशेर राणा ललितपुर 1बाट पुनः चुनावी मैदानमा छन्। 2079मा 23,892 मतसहित निर्वाचित राणाले यस क्षेत्रमा 4 पटक चुनाव लड्दा 2 जित र 2 हार बेहोरेका छन्। गत निर्वाचनमा तत्कालीन माओवादी र एकीकृत समाजवादीसँग कांग्रेसले गठबन्धन गरेको थियो। तर यसपटक सुधारिएको कांग्रेस देखाएर जितलाई निरन्तरता दिने योजनामा रहेका राणालाई नयाँ र पुराना दुवै दलले दबाब दिइरहेका छन्। 2079मा समानुपातिकबाट सांसद बनेकी सहमहामन्त्री मुक्ता कुमारी यादव उम्मेद्वार छैनन्, तर अर्का सहमहामन्त्री फर्मुल्लाह मन्सुर 12-3मा उम्मेद्वार छन्। नयाँ अनुहारलाई जिताउँदै आएका यहाँका मतदाताले 2079मा मन्सुरलाई जिताए पनि यसपटक त्यो परम्परा दोहोरिन सक्ने आकलन छ। नयाँ दलका उम्मेद्वारले मन्सुरलाई कडा चुनौती थपेका छन्। यसैगरी दाङ 1बाट उम्मेद्वार बनेका सहमहामन्त्री योगेन्द्र चौधरीका लागि पनि लडाईँ सहज छैन। संगठनका हिसाबले कांग्रेस, एमाले र नेकपा बलियो देखिए पनि राष्ट्रिय स्वतन्त्र पार्टीका देवराज पाठकको युवा क्रेजले परम्परागत दलको भोट बैंक हलाइदिएको छ।
कांग्रेसबाट कुण्ठा बोकेकाहरू, एमालेबाट कुण्ठा बोकेकाहरू, माओवादीबाट कुण्ठा बोकेकाहरू पनि त्यही पार्टीमा सङ्गठित भएका छौँ। त्यसैले यो कुरा आज हामीले जनतालाई बताउनु पर्नेछ। हामी बदलियौँ, तर जसले परिवर्तन मै हो भनेर संवाहक बनेर आयो उसको त जन्मदै यति धेरै ताण्डवहरू हामी देखिरहेका छौँ। यो जनताले मूल्याङ्कन पक्कै पनि गर्नुहुनेछ भन्ने हाम्रो विश्वास हो।
एकमात्र निर्वाचन क्षेत्र रहेको डोल्पामा सहमहामन्त्री कर्णबहादुर बुढालाई आफ्नै भाइले सकसमा पारेका छन्। उनका भाइ धनबहादुर बुढा नेकपाबाट उम्मेद्वार बनेपछि यो लडाईँ फलामको चिउरा चपाउनु सरह भएको छ। अन्य दलका पुराना र नयाँ दलका उम्मेद्वारहरूको चुनौतीले पनि उनलाई अप्ठ्यारो पार्ने आकलन भइरहेको छ। अहिले आम मतदातामा पुराना दलले केही गर्न सकेनन् भन्ने भाष्य स्थापित हुँदै गइरहेको छ। यस्तो बेला सुधारिएको काङ्ग्रेसको नारा बोकेर मैदानमा उत्रिएका पदाधिकारीले मतदाताको मन कतिको रूपान्तरण गर्न सक्छन् त्यो नतिजाले नै देखाउनेछ। तर आफ्नै सङ्गठनको जग र नयाँ दलको सुनामीका बीच पदाधिकारीले विरासत जोगाउन नसके काङ्ग्रेसको रूपान्तरणको दाबी केवल नारामा मात्र सीमित हुने निश्चित छ।